सबैजनालाई नमस्ते, सविता राई कुन्तु च्यानलमा फेरि पनि स्वागत गर्दै यहाँहरूमा मैले राम्रा राम्रा भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु भने आज चाहिँ हामी यहाँ इन्डियाको पानी ट्याङ्की भन्ने ठाउँमा आइसकेको छौँ। किनभने यो चाहिँ नेपाल र इन्डियाको बोर्डरमा रहेको छ। मेरो घरदेखि चाहिँ 17 किलोमिटर मात्रै पर्दछ भने यहाँ हामी चाहिँ हाम्रो सीता दिदीलाई घुमाउनु लिएको छौँ। यहाँ चाहिँ एकदमै सस्तो सस्तो सामानहरू पनि पाउने गर्दछ, फुलहरू पनि छ। यस्तो छ यहाँ पानी ट्याङ्कीको दृश्यहरू चाहिँ राम्रो राम्रो ठाउँहरू देखाउँदै जाने नै छौँ। हेर्नुभएको यो चाहिँ बरु राम्रो हुन्छ दिदी।
पहिला पहिला के यो झोला कस्तो महत्त्व थियो नि त, थाहा छ?
यसमा चाहिँ अहिले म जाँड छान्छु होइन, अनि चामल सेलरोटी पोल्ने चामल हो यो लाँदा पनि हुन्छ।
हो, तौमा छान्नुलाई कति सजिलो हुन्छ है।
अनि चामल तार्नुलाई के दिदी, सेलरोटी घरमै पकाउने हो भने चामल तार्नलाई पनि एकदम राम्रो हुन्छ।
ओ, यसमा ट्याक्क झुन्ड्याउने है। अहिले त धेरै जसो बोरामा तार्छ नि मान्छेले।
बोरामा। म चाहिँ पत्ती हो भाइ, दार्जिलिङको चियापत्ती। यहाँनिर यस्तो छ, हाम्रो दाजु हुनुहुन्छ, दिदी हुनुहुन्छ। मेरो सीता दिदीको चाहिँ सानो 14 वर्षको साथी अरे, 14 वर्षमा चिनजान भएको साथीहरू अहिले यत्रो वर्ष भइसक्नुभयो, उहाँहरूको सम्बन्ध एकदमै राम्रो छ। साथी भनेको त यस्तो हुनुपर्छ, दुःख सुखमा साथ दिएर लङ टाइम साथी हुनुपर्छ। मेरो चाहिँ म अलिक छुच्ची छुच्ची छु कि, मेरो चाहिँ लङ टाइम साथीहरू नै हुँदैनन् हौ जिन्दगीमा। कोही पनि मसँग चाहिँ साथी बनिँदैन, क्षणिकका साथीहरू चाहिँ हुन्छन्, सबै खाइदिने साथीहरू हुन्छ क्या, पैसा खाइदिने भागिदिने साथीहरू हुन्छ मेरो चाहिँ होइन।
अब यसमा के के छन्?
त्यस्तो साथीहरू छन् होइन। हाम्रो दिदीहरूको त आमामा, उहाँ दिदी 18 वर्षको हुनुहुन्थ्यो अरे, सीता दिदी 14 वर्षको हुनुहुन्थ्यो अरे। त्यतिखेरदेखिको सम्बन्ध अहिलेसम्म पनि कति गाह्रा। यहाँ चाहिँ फेरि हामी चप्पल दोकानमा पसिसकेको छौँ है साथीहरू। झुम्का चुरा फलफुल झुम्काना झुम्काना दिदी। ल साथीहरू, हामी चाहिँ यहाँ अम्बक होइन अनि सरिफा किन्दैछौँ।
धेरै राम्रो रहेछ यो त। ठुलो हुन्छ त अनि यो त।
यो ड्रागन फ्रुट चाहिँ कसरी केजी छ अहिले? 200, उहीँ 200, 300, 320 त उहीँ छ त, उहीँ पनि सस्तो रहेछ है यो ड्रागन फ्रुट।
ड्रागन फ्रुट कति अरे?
200 अरे होइन, 200को 320 भयो। यहाँनिर चाहिँ यसरी कति भयो हाम्रो?
होइन, बडावाला हो त होइन यो त, त्यो रहेछ छोटा झोला।
जम्मा 260 भयो।
80 रुपियाँ किलो अरे अम्बक त।
ए नेपाली कति भयो?
260, 320, 320, 420 भयो।
420।
न म दिन्छु।
म ल हेर्नुहोस् है साथी हो, यो चाहिँ पानी सिङ्गरा अरे भाइ, पानी सिङ्गरा अरे।
सिङ्गडा रे हेर्नु न आमा कत्रो काँडा।
अल्लु त यो चाहिँ इन्द्र कमलको जरामा हुन्छ भन्छ है साथी हो, पानी सिङ्गरा अरे।
मेरो नि भिडियो। इन्द्र कमल फुलकोले कहाँ हुन्छ इन्द्र कमल?
नमस्ते। ल साथीहरू, म खाँदैछु कस्तो हुन्छ। यो चाहिँ इन्द्र कमलको खेतमा फल्छ अरे है।
कसरी खाने? अब तास्नु नि सक्नु पऱ्यो नि हौ, यो नङै बिग्रेला जस्तो छ। खै खाइसक्यो,
पानी राम्रो भन्छ सुगरलाई
कुनै पो तास्नु छ न,
होइन ताक्नु।
पुरै पो तास्नु पर्ने।
फर्स्टचोटि खानेलाई चाहिँ राम्रो छैन है।
मिठो छैन?
ल हाम्रो सीता नानाले पनि चाख्नु हुँदैछ।
यस्तो हुँदो रहेछ है साथी, यस्तो हुँदो रहेछ है साथी हो। छोडाउँदाखेरि कस्तो हुँदो रहेछ टेस्ट हेरौँ है त। ठिकै छ हौ, ठिकै छ।
यो सुगरलाई पनि राम्रो हुन्छ क्या। यो चाहिँ इन्द्र कमलको जराबाट के हिजो थियो नि इन्द्र कमल, फुलको मुनिको जराको दाना अरे यो।
इन्द्र कमल फुलको, इन्द्र कमल होइन भने त्यो त हिजो दिएको कमलको फुल, कमल फुलको जरा रे साथी हो यो त।
ए के अरे कमलको फुल, कमलको फुल इन्द्र कमल।
भर्खर पत्ता लगाउँदैछ। तपाईँ इन्द्र कमल इन्द्र कमल भन्दा नि इन्द्र कमल रहेछ हुँदैन क्या।
मैले पनि फर्स्टचोटि अन्त नि कमल।
मिठो छ त्यो।
यहाँ फुलहरूको एकदमै राम्रो रहेछ यहाँ फुलहरू, भाइको फुल, भाइको फुल हो। यहीँदेखि लान्छु त म सिरानी बनाएर भनेको क्या यहाँदेखि। यहाँ चाहिँ 100 200मा कुर्ता सुरुवालहरू पनि पाउँछ है साथी हो। यहाँ 150 अरे। ल पानी ट्याङ्कीको बजारहरू चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। आम्मै शाहरुख खान। यहाँ पनि फलफुल छ लिनु।
मिठो रहेछ हौ।
यता यहाँदेखि चाहिँ पानी ट्याङ्कीको बस स्ट्यान्ड जान्छ साथीहरू। अनि यता चाहिँ फेरि सबैजना कुर्ता सुरुवाल किने पनि होइन, यहाँ जे पनि पाउँछ है साथीहरू। यहाँ चाहिँ पर्दाहरू पनि पाउँछ दिदी यहाँ, तर पर्दा चाहिँ म यहाँ चाहिँ होलसेल साडीहरू किन्नु पऱ्यो भने होलसेल साडी, कुर्ता सुरुवाल चाहिँ यहाँ पल्लोमा अझै उता जानुहुन्छ।
यही छ।
ल यहाँ चाहिँ यस्तो छ। ल हामी चाहिँ यहाँ यसरी घुम्दैछौँ। अनि मामाले चाहिँ हामीलाई होलसेल दोकानतिर लानुहुँदैछ, कुर्ता सुरुवाल होलसेलमा पाउँछ भन्दै हुनुहुन्छ होइन। अब हामी चाहिँ होलसेल लुगा भएकोतिर पस्दैछौँ। यहाँ चाहिँ एकदमै ठुलो छ क्या कुर्ता।
सम्झाइदिनुहोस्। त्यसो भनेर सबैको दिमागमा छ। तपाईँले सोध्नुहोस् कसैलाई केही, तपाईँले जति भट्याए पनि कतिखेर।
लु यहाँ हो। भाइरल हुनु पनि साह्रै नराम्रो कुरो रहेछ हौ। हाम्रो सीता दिदीलाई जसले पनि चिन्ने जसले पनि देखेको भन्छन्।
यो
यहीँ लु भेट भयो भाइरल दिदीसँग। लु जाँदै अहिले चाहिँ हामीले भने जक्कीको सामानहरू धेरै किन्यौँ। यहाँ मैले पनि किनेको छु। हाम्रो सीता दिदीले त झन् ह्याप्पी किन्नु भएको छ, धेरै किन्नुभयो। मैले पनि किनेको छु है।
उसले भिडियो बनाएपछि त मलाई नि भिडियोको याद आउँदो रहेछ हौ। भिडियो बनाउँदै मोबाइल हराउँदैन त, जतिखेर नि सम्झ्या
तपाईँ पनि बिर्सिनुहुन्छ है। म दाजु यहाँ छैन झोलातिर।
मैले हिजो कहाँ छोडेको
ल अब के गरेर अब खोज्नु, यो पानी ट्याङ्कीमा त फेरि भेटिँदैन है।
भेटिँदैन। एकचोटि त दिएको थियो हौ। दुकानदारको हात लगाउनु दिन्छ, दुकानदारको हात लगाउनु दिन्छ, कसो कसैलाई लगाउँछ।
ल यहाँ हाम्रो दाजुको फोनै हरायो, अब कहाँ पुग्यो। अब यो पानी ट्याङ्कीमा दिँदैन पनि।
जक्की कम्पनीमा चाहिँ हामी
अब हामी चाहिँ यता सपिङ गर्नु थाल्यौँ। दाजुले कहाँ खसाइ पठाउनु भयो त दाजु?
भनेर त यहाँ लेखेको छ।
यसो ल्याइदियो बोर्ड छ।
नभए यो बोर्डर भएर लायो होला के अरे, पशुपति नगर के भन्छ यो?
ओ my गड, कति राम्रो देखिएको, कान पनि छोप्ने,
हजुर म त इन्डियातिर छु त।
घाम पनि छेकिने होइन, राम्रो रहेछ। जस लैसक्यो। हामी चाहिँ सिटी चढेर फेरि हामी चाहिँ घारी होटेलतिर जाँदैछौँ है। यस्तो पो देखियो त हौ।
होइन यहाँ त
सिटी काँकडभिट्टा
फेरि कता जाने गाडी काँकडभिट्टामा साथी हो, साना सानो फुच्चे यो टेम्पोले के हो अरे?
City safari auto auto टोटो भन्दा पनि टोटोमा चढेर सरर जाँदैछौँ है हामी चाहिँ साथीहरू।
City sofa auto auto auto
भगवान्लाई नमस्ते गर्दै हुनुहुन्छ। ल ए साथी हो, यता हेरौँ है गाइजहरू, यता हेरौँ, यता हेरौँ, यता हेरौँ।
हो, गाई हो गाई हो।
काठमाडौँमा यस्तो पाउँदैन।
अन्त
जहाँ पनि यस्तै हो। यहाँ चाहिँ बस स्ट्यान्ड है काँकडभिट्टाको दिदी, यो चाहिँ बस स्ट्यान्ड हो काँकडभिट्टाको।
ए
बस स्ट्यान्ड हो।
बुहारीहरूलाई साह्रै बिहान बेलुका।
ल साथी, अहिले हामी चाहिँ घारी भन्ने रेस्टुरेन्टमा आएको छौँ।
त्यहाँ हिँड्दा भइहाल्छ। किन लिएर आएको घुमाएर तपाईँहरूले?
घुम्यौँ नि हामी, अहिले भरे चाहिँ त्यतैबाट जानुपर्छ।
अहिले जाँदा यता बिस्तारै जाँदा भइहाल्छ। सन्चै हुनुहुन्छ नि?
सन्चै हो भाइ। ल यस्तो
बिहा पार्टी
यहाँ यस्तो छ यो एकपल्ट एकदमै चलेको भाइरल होटेल हो कि। उपरतिर जाउँ न बाँस भएकोतिर। ए अँ ल हाम्रो पाहुनालाई चाहिँ यताबाट छिराउनु पर्यो नि त। हाम्रो झापाको बाँसघारी रेस्टुरेन्टमा आएर ल यतादेखि हेर्दै हेर्दै जाउँ भने पर बसेर। तपाईँले हिजो त्यो बाँस मन पर्यो भन्नुभयो थियो होइन, त्यो बाँस चाहिँ यहाँ रहेन रहेछ नि। त्यो बाँस चाहिँ विदेशबाट ल्याएर रोपेको होला हौ नि।
घुमेर बस्नु पर्यो। यहाँ चाहिँ के हो यो? ए बिहा पार्टी सानसानो हुने छ है।
यो बिहे बेहुला बेहुली टाकाटुका टिका सिका लगाइदिने, यहाँ बच्चाहरू खेल्ने ठाउँ। अनि बाँस घारीमा आएपछि घारीमै बस्नुपर्ने होला नि।
यहाँ बाँसघारी लेखेको छ।
यो बाँसघारी नै हो। हामी
म त यतैको है नानी। काठमाडौँबाट आएको नानी हो, यिनीहरू जता जता लान्छ त्यति जाने हो। ए त्यो ठुलो खोला मेची खोला त्यो
अघि हामी तरेको खोला।
त्यसको छेउतिर पो।
बाँसघारीहरू कि त।
यता छ, यता हेर्नुहोस् बाँस घारी घारीमा यसरी बाँसको फेद मुनि पनि यसरी पैसा फल्छ है हाम्रो झापामा चाहिँ साथी, पैसा फल्छ यसरी। यहाँ हेर्नु न, यहाँभित्र पनि, यहाँ तर यहाँ मच्छरले टोक्छ होला है धेरै। अँ हाँस्दैछ बहिनी। अँ अँ बाँसले। ल हामी चाहिँ यहाँ अवलोकन गर्दैछौँ है, अवलोकन गर्दैछौँ साथी हो। रमाइलो लाग्यो दिदी, अर्ग्यानिक है, टिपिकल। यो बटाइहरू छ,
यहाँ बत्ती बल्दैन।
यो कालिच रहेछ।
खानामा पनि जान्छ।
अँ लानु पर्यो भने चाहिँ कसरी
अनि अब पर्सनल लानु पऱ्यो भने पनि मिल्छ लानु।
कसरी केजी कि गोटा?
गोटा।
कसरी गोटा?
त्यो त अङ्कललाई नै सोध्नुपर्छ।
ए बिचरा बटाइ, बटाइको अन्डा पो पाउँछ बिचराहरू। उइ
यहाँ न एउटा फुल चाहिँ के हो यो?
उइ
ओरिजिनल होइन बहिनी।
उइ बिचराहरू।
हेर न यहाँ कत्रो जरा यहाँ फेरि यहाँ छ।
अन्त नि
के उल्का
यहाँ हेर्नु न बटाइहरू कस्तो राम्रो राम्रो के। यसको अन्डा चाहिँ छैन।
अन्डा त हुँदैन, मतलब छनु त छ, तर त्यसरी खान चाहिँ मिल्दैन।
कस्तो राम्रो हेर्नु न बटाइ कालिज।
काली
हामी त म आइपुग्यो मोमो।
मोमो हेरौँ त, एउटा प्लेट ल्याउनु न सेतो।
हुन्छ यसैमा चोप्दै खाने हो। मोमो खाने, मोमो है मोमो।
घारी रेस्टुरेन्ट है साथी हो, घारीमा नामै घारी। हामी यहाँ घारीमा बसिरहेको
हामीले थुक्पा पनि खाइसक्यौँ होइन, थुक्पा पनि एकदमै मिठो, तर अलिकति कलर हालेको हुँदो रहेछ क्या साथी। यस्तो यस्तो हामीलाई फेरि मन पर्दैन होइन।
झापाको घारी रेस्टुरेन्टमा तपाईँहरूलाई पनि घुम्न आउँदा आउनु होला, मिठो रहेछ त्यसको खाना चाहिँ।
अब मोमो खान लागिरहेको छु।
अब मोमो टेस्ट गर्छु है साथी।
ल हेर्नुहोस् हाम्रो दिदी यति यो उमेरमा पनि यति साह्रो इनर्जी छ होइन।
अब त्यहाँ त कस्तो देखेको,
अनि यो इनर्जी चाहिँ कहाँदेखि आउँछ हौ दिदी तपाईँलाई यस्तो
कोही कहाँबाट आउँछ हौ त्यो चाहिँ।
है? अहिलेको केटाकेटीहरूले पनि भेट्दैन त तपाईँलाई त।
ल खाउँ है साथी हो मोमो।
जे कुरा खाँदा पनि भगवान्लाई चढाएर खानुहुन्छ, हामी चाहिँ खप्पा खायो सकियो।
ल मोमो खाउँ, मोमो खाउँ नि।
यता नानाले पनि खानुहुँदैछ। खानु नाना मोमो।
अब यहाँ आफूलाई डर
बहिनी अलिकति
म यति नै भयो, म त यसरी खाने हो नि त मोमो त।
यहाँ चोप
यो पो हालेको रहेछ के अरे कडी पत्ता पो रहेछ नि।
हो, कढीपत्ता त एकदम खानु राम्रो हो नि। म त बिहान बिहान खान्छु 4-5 वटा।
त्यतिकै पनि खाइदिन्छौ। हरेक कुरा जुधेर बाटी गाँठे गाह्रो होला है।
मोमो मोमो चाहिँ जे जस्तै भए पनि मलाई फाक्साकै मनपर्छ।
है राईहरूले त खाने नै फाक्सा दिएर खान्छ हौ।
ल साथीहरू, अब चाहिँ भने हामी आजको दिन घुमिसकेर चाहिँ अब हामी घरतर्फ जाँदैछौँ। तपाईँहरू पनि आउनुहोला यहाँ। खोइ कहाँ ए त्यहाँ रहेछ। आउनुहोस् है, छिटो आउनु है सीता दिदी, रात पर्यो रात। आजको भिडियो चाहिँ यति नै। ल बाई बाई साथीहरू, फेरि यस्तै भिडियोहरू देखाउँदै जाउँला तपाईँहरूलाई। हामीहरू सुमिता राई च्यानल हेर्दै गर्नुहोला। ल बाई बाई, गुड नाइट।